यहाँ चाहिँ हाम्रो चाहिँ एकदम पुरानो वरिष्ठ कलाकार हुनुहुन्छ यादव बैरागीज्यू, त्यसपछि हाम्रो जल्दो बल्दो डाइरेक्टर हुनुहुन्छ दीपक चुनारा। अनि यादव सर, यहाँ अहिले यो सुटिङमा आउँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
हजुर। अब यो नाला भन्ने ठाउँ त पहिल्यैदेखि नै सुनिरहेका ठाउँ हो र यो ठाउँमा आउन पाउने भनेको भाग्यमानी मान्छेले मात्रै पाउँछन्, त्यो अभागीले पाउँदैनन्। र आज म यहाँ चाहिँ एउटा चाहिँ सिरियलको लागि चाहिँ अब यसको चाहिँ अब सिर्ने दिनै पर्छ।
हजुर
अब कसरी दिउँ के दिउँ भन्दाखेरिमा नि एउटा प्रकाश तिवारी भन्ने जी चाहिँ हुनुहुँदो रहेछ र उहाँकै सम्पर्कमा चाहिँ मैले यो सिरियलमा काम गर्नको लागि चाहिँ आएको छु। र भोलिदेखि हाम्रो सुटिङ सुरु हुँदैछ र अहिले हामी चाहिँ लोकेसन हेरेर चाहिँ फर्केको छौँ र राम्रो लोकेसन पनि हामीले हेरिसकेको छौँ।
हजुर
र तर दर्शकहरूले यो अहिले नयाँ आउने चलचित्रमा चाहिँ यादव बैरागीले चाहिँ कस्तो खालको अभिनय गर्छ भन्ने हजुरले सोचिरहनु भएको होला।
हजुर हजुर
अब यहाँ डाइरेक्टर साहब हुनुहुन्छ र डाइरेक्टर साहबले नै म बताइदिनुहोस् कि मेरो रोल कस्तो हुन्छ।
नमस्ते, सर्वप्रथम त म दीपक सुनारा अनि हाम्रो सुख दुःख अफिसियलबाट आउँछ यो भिडियो है।
हजुर हजुर। होइन होइन, सुख दुःख होइन, अर्कैबाट हो।
हो र?
यो च्यानल नाम अर्कै छ,
ए च्यानलको नाम अब अर्कै रहेछ हाम्रो।
के राख्नै बाँकी छ।
अनि अब हामी आज सुटिङ लोकेसनमा आइसकेको छ, हेरिसकेका छौँ। ठाउँ पनि एकदमै राम्रो छ। सर्वप्रथम म त्यो भन्न चाहेँ। अरू अर्को कुरा के भने चाहिँ हाम्रो सिनियर आर्टिस्ट उहाँ भनेको हाम्रो नयाँ जेनेरेसनको लागि एउटा पुस्तक हो, जुन पुस्तक हामी कुनै पनि कार्यालयमा पाउँदैनौँ। उहाँबाट धेरै सिक्न पाउँछौँ, धेरै पढ्न पाउँछौँ। अनि अर्को कुरा हाम्रो तिवारी सर पनि हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। आजको लगभग धेरै सिरियलमा मुखियाको रोलहरू, थुप्रै किसिमका रङहरू उहाँले फेरिसक्नु भएको छ।
हजुर,
उहाँलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
म हाम्रो डाइरेक्टर साहब दीपक चुनारा सरले के भन्न चाहन्छु भने, आज उहाँ एउटा पुरानो वरिष्ठ कलाकार भेट्दाखेरि र तपाईँले अभिनय गराउनु पाउँदाखेरि कस्तो अनुभव लाग्छ जस्तो लाग्छ?
सर्वप्रथम त म भाग्यमानी हो, किनभने चाहिँ अग्रज मैले भनिसकेँ पहिले नै, उहाँ भनेको मेरो लागि अथवा हाम्रो नयाँ जेनेरेसनको कलाकारहरूको लागि एउटा पुस्तक, यस्तो पुस्तक हो जुन पुस्तक हामी पसलमा भेटाउँदैनौँ, किनेर भेटाउँदैनौँ। उहाँ भनेको मलाई उहाँसँग काम गर्दाखेरि चाहिँ म एकदम भाग्यमानी, प्राउड फिल भइरहेछ।
र मलाई पनि फेरि त्यहाँ चाहिँ उहाँसँग काम गर्न पाउँदाखेरिमा चाहिँ एकदमै एउटा खुसी लाग्छ।
हजुर
किन त खुसी लाग्छ भन्दाखेरिमा उहाँ जस्तो व्यक्तिले एउटा भिन्नै किसिमको एउटा क्रिएसन गरेर एउटा दर्शकहरूलाई एउटा नयाँ चिज चाहिँ नभनौँ र प्रत्येक मान्छेले चाहिँ के भन्छ भने डाइरेक्टर साहब, के अरे फरक धारको चाहिँ यो फिल्म बनाउँदैछु भन्छ, तर गलत हो। फिल्मको धार हुँदैन, धार हुँदैन, खुकुरीको मात्रै हुन्छ, फिल्मको धार हुँदैन,
हजुर, हो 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 हो।
मैले हजुर यादव बैरागी सरलाई केही कुरा सोध्न चाहेँ।
फिल्मको धार हुँदैन।
हजुर पहिलाको अवस्था, हजुर त्यति सङ्घर्ष गरेर अगाडि बढ्नुभएको, हजुर डाइरेक्टर पनि हो, कथाकार पनि हो, हजुर कलाकार पनि हो। त्यस्तो व्यक्ति अब आज भनौँ न यो हाम्रो सानो एउटा सिरियल जस्तोमा आउँदाखेरि कस्तो अनुभव भएको छ हजुरलाई?
होइन, यस्तो हो कला भने म त सडक नाटकबाट आएको मान्छे, सडकमा नाटक गरेर आएको मान्छे, टेलिफिल्म, भिडियो फिल्मदेखि फिचर फिल्मदेखि गरेर आएको मान्छे। म त हिजोको ठाउँ नै राम्रो छ त मलाई। कस्तो हामी त सडकबाट आएको हो नि त।
हजुर
अब उहाँहरू जस्तो, तपाईँहरू जस्तो नयाँ पिँढी यो क्षेत्रमा नआए मलाई कसले सम्मान गर्ने?
हजुर, यसको मतलब हजुरले नयाँ पिँढीलाई साथ दिएर अगाडि बढ्नु भएको छ, नत्र भने अभियसली हजुर यो ठाउँमा हामीसँग हुनुहुन्थेन सायद है।
यो त
हजुर आफ्नो एउटा चाहिँ चाहना इच्छाले एउटा नयाँ पिँढीलाई सहयोग गरौँ भन्ने इच्छाले चाहिँ हजुर यो ठाउँमा हामीसँग आइदिनु भयो, क्या खुसी लाग्छ, गर्व कुरा।
त्यही नै हो। किनभने नयाँ नभइकन पुरानो हुँदैन, पुरानो त हुँदैन नि त।
हजुर हजुर
हिजो म त नयाँ थिएँ,
हजुर।
होइन, मेरो नातिनी अहिले फिल्ममा खेल्ने भइसकेँ। नातिनीसँग म फिल्म खेल्न थालिसकेँ। अब म नातिनीसँग फिल्म खेल्दिनँ भन्ने मैले।
अब हजुरलाई म के सोध्न चाहन्छु भने, पहिला त्यत्रो ठुलो ठुलो पर्दामा काम गर्नुभयो, आफै डाइरेक्सन गर्नुभयो होइन, पहिलाको अनुभव र यो चाहिँ के रहेछ त हजुरले अलिकति भनिदिनु त।
होइन, अभिनय त एउटै हो, अभिनय एउटै हो, भात त एउटै हो, भात त एउटै हो, भातै भातै हो।
हजुर हजुर है।
चारेको मछली चामल के के चामल के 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 भन्छ, आखिर भातै भातै हो होइन।
हजुरले चाहिँ राजेश हमाल, धीरेन शाक्य, भुवन केसीहरू जस्तो हस्तीहरूसँग चाहिँ त्यत्रो चाहिँ फिल्म खेलेर आउनुभयो साथी है, खेलेर आउनुभयो।
साथीहरू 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 साथीहरू
आज हामीसँग सानो एउटा भनौँ न भर्खरै सङ्घर्ष गर्दै जान लाग्यो एउटा भनौँ न केही काम गर्न लाग्दा हजुर फुल्न लागेको फुल भनौँ न होइन, त्यस्तो व्यक्तिहरूसँग पनि हात्तीमाल गरेर आउनुभयो।
फुल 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 होइन होइन, अब होइन ती फुल लागेको छ, फुल फुल बन्नु पऱ्यो हो। अनि म आइदिएपछि फुल हुन्छ भने फुल हुन्छ कि फुल फुलाइदिने।
हजुर ल हामीलाई चाहिँ यो चाहिँ नि
कोपिला भएर नबस, कोपिला भएर नबस।
हामी चाहिँ अब यो जुन सिरियल गर्नलाई यो ठाउँमा आएको छौँ, केही न केही होला जस्तो लाग्छ। उहाँ जस्तो यादव बैरागी उहाँ जस्तो व्यक्ति हामीले पाएका छौँ।
होला र नहोला भन्दा नि के भने दर्शकलाई हामीले गरेको काम किन हेर्ने भन्ने कुरा त्यहाँ चाहिँ हुन्छ कि हेर्नु त पऱ्यो नि त, किन हेर्ने?
हजुर हजुरले अहिले यो अहिलेसम्म नेपाली इन्डस्ट्रिजमा धेरै फिल्महरू गर्नुभयो होला है, कस्तो के छ, धेरै भयो होला जस्तो लाग्छ हामीले
सायद कुनै पुलिस र आर्मी र ड्राइभरदेखि बाहेक सबै रोल गरिसकेको छु, सबै रोल गरिसकेको छु।
है। आफै निर्देशन गर्नुहुन्छ, आफै के अरे एक्सन हिरो जस्तो पनि हुनुहुन्छ, गुन्डामा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ।
अहिले भनौँ फिल्म लाइनको सबै चाहिँ ज्ञान छ मसँग। फायर डान्स सानदेखि लिएर एक्टिङदेखि लिएर भिलेनदेखि चोर डाँगा फटादेखि के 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 भनेर ए सबै सबै जे जे भन्नुहुन्छ त्यही त्यही भइहाल्यो नि। डाइरेक्टरको डाइरेक्सन अनुसार, पात्रको भूमिका अनुसार म निर्माण गरिदिन्छु।
हजुरले जस्तो सुकै रोल पनि गर्नुहुन्छ है, हामीले देखिसकेका छौँ। हरेक कान्छा सिरियलहरू छ, हरेक अरू अन्य कति सिरियलहरू छन्, त्यसमा हजुरले यस्तो अभिनय गर्नुभएको छ, जनताको यति मन छुने, दर्शकहरूको यति मन छुने काम गर्नुभएका छन्, जनताहरू रोएका छन् हजुरका चाहिने अभिनय देखेर। हजुरले यस्तै अभिनय यो सिरियललाई पनि गर्नुहुन्छ भने हामीले आशा लिएका छौँ, हजुरले त्यस्तै गर्नुहुन्छ होला।
खै अब यो त यहाँ डाइरेक्टर साहब हुनुहुन्छ, डाइरेक्टर साहबले सिकाउनुपर्छ, डाइरेक्टरले भन्नु पऱ्यो। डाइरेक्टर बिना त म त केही गर्न सक्दिनँ होइन होइन। किनभने world is stage, life is drama, man is actor, God is director.
हजुर
यसको चाहिँ नेपालीमा नि भन्नु पर्ला, मैले बुझ्दैन होला उसले। वर्ल्ड is stage, यो संसार भनेको मञ्च हो। लाइफ is drama, जिन्दगी नाटक हो। मेन is actor, मान्छे भनेको कलाकार हो। गड is director, तपाईँ डाइरेक्टर हुनुहुन्छ। तर गडको अर्थ थाहा छ? थाहा छैन होला है, आज म भनिदिन्छु।
हजुर हजुर हस् हस्
तर यो मेरो भनाइ होइन, तपाईँले चिन्नु नै भयो होला, हिटलर जर्मनको हिटलर चिन्नुहुन्छ होला,
हजुर हजुर हिटलर मतलब सुने।
सुनि।
हजुर
एक दिन उहाँ चाहिँ त्यहाँ पादरी कहाँ जानुभएछ क्या, क्रिस्चियनको पादरी कहाँ जानुभएछ।
बस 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 हजुर हजुर
पादरी कहाँ गइसकेपछि उहाँले सोध्नु भएछ क्या, गड भनेको के हो के हो यहाँ भन्दा उसले त्यहाँ गड भनेको यो हो या हो दुनियाँ त्यो भएर भन्न थालेछ क्या पादरीले भन्न थालेछ।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ उसले के भन्दैछ थाहा छ? GOD, G for genetic,
हजुर अच्छा
वंशानुगुण, वंशाणु,
अँ हजुर
O for operating, operating गरिरहेको छ।
अपरेटिभ हजुर
D for death, म एक दिन मर्छु।
ओ
गडको चाहिँ फुल मिनिङ यो
हजुर हजुर।
भन्ने।
एउटा कुरो म हजुरलाई सानो कुरा रिक्वेस्ट गर्न चाहन्छु, हजुर मन नदुखाउनु होला, हामीलाई लागेको जिज्ञासा होइन। हजुरको चाहिँ अहिले व्यक्तिगत रूपमा अथवा आर्थिक रूपमा के छ अवस्था हजुरको?
मेरो यस विषयमा त अब धेरै के भनौँ होइन, अब मेरो घरै सामकोसी घर खोलाले बगाएर भत्केर म त जिरोमा छु अहिले होइन, सटकमा छु अहिले त होइन।
ओ my God. हजुर हजुर
म तपाईँहरूको अगाडि चाहिँ म एकदमै रमाइलो भएर यति मनमा चाहिँ एकदम खुसी भएर हिँडिरहेको छु, तर म घरभित्र म छिर्दाखेरिमा चाहिँ मेरो त्यो अब काली लाग्दो नै छ। तैपनि यसलाई के भन्छु भन्दा त्यही हो, अपरेटिङ
हजुर हजुर।
अपरेटिङ अपरेटिङ भयो।
यत्रो दुःख गरेर यत्रो सङ्घर्ष गरेर आउनु भएको व्यक्ति है, आज हामीलाई भेट्दा त एकदम गर्व लाग्छ, तर हजुरको आफ्नो भित्री ठाउँमा आफ्नै छुट्टै छ समस्या है भन्न चाहन्छु। ठिकै छ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ होला हाम्रो नेपाली दर्शकबिनहरूलाई।
अब अन्तिममा यही नै हो कि दर्शकवृन्दले अहिले मैले जति पनि फिल्म र जति पनि त्यहाँ काम गरेको छु त्यसलाई तपाईँहरूले एउटा हातमा भएको अपाङ्ग मान्छे पनि एउटा शारीरिक अपाङ्ग भएर पनि कला क्षेत्रमा राम्रो तरिकाले काम गरेको छ भनेर तपाईँहरूले जुन मूल्याङ्कन गरिरहनु भएको छ, त्यसै गरेर अझै पनि गरिरहनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर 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 हजुर
र अहिले मैले यो नाला भन्ने काभ्रेको नाला भन्ने ठाउँमा आइपुगेको छु र यसमा अहिले चलचित्रमा पनि मैले अहिले यहीँ डाइरेक्टर साहब हुनुहुन्छ, के अरे घेरो पिरैपिली के अरे हेर्नुहोस् त, अब कस्तो छ एउटा हेर्नुहोस् त, अब मलाई नै आफूलाई पिरैपिलीको घेरो छ, आफै छु पिरै सिरै छु।
हजुर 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 पिरैपिरको घेरो आफै छु है, फेरि सिरियल पनि त्यस्तै पऱ्यो।
अब मलाई यहाँ अब रुन मन लागेन, रुने कुरा नै आएन होइन, अब रुनी सिन पायो त रुन्थेँ होइन, सिन छैन होइन, सिन छैन।
हजुर हजुर
अब एउटा कुरा भने एउटा यस्तो एउटा डाइरेक्टर भेटेँ कि मैले, जो एउटा नेपाली चलचित्रमा नेपाली क्षेत्रमा एउटा अहम भूमिका, एउटा एकदमै राम्रो कन्सेप्ट लिएर आउनुभएको व्यक्तिसँग चाहिँ मैले काम गर्न पाउँदाखेरिमा चाहिँ म एउटा भाग्यमानी पनि ठान्दछु।
हजुर हजुर हजुर
यो उमेरमा उहाँ जस्तो व्यक्तिसँग काम गर्न पाउनु, अब उहाँसँग र मेरो एउटा अलिकति सम्बन्ध पनि गाँसिदिन्छु, नर्सिनु होला है, है
हजुर हजुर हुन्छ हुन्छ हुन्छ।
उहाँको यो पनि यो छ, मेरो यस्तो छ, मेरो यस्तो छ है, है है।
हो एकदम बुझ हजुर हजुर एकदम
अब यसो नर्सिनु है, है नर्सिनु। अमेरिकामा एउटा के भएको थियो अरे भनेदेखि आजभन्दा अब 100 वर्ष अगाडि कुरा होला, 100 वर्ष भने 50 वर्ष अगाडि कुरा होला।
हजुर हजुर हजुर
अमेरिकामा एउटा यस्तो मान्छे भएको थियो कि सर,
अँ
उसको आगोले पोलेर यो मुख पुरै डढिएको थियो अरे, डढिएको थियो अरे।
अँ
अनि त्यसपछि उसले त्यहाँबाट के सोच्यो अरे भनेदेखि त्यो उसको अनुहार त डढाएको छैन, बाटोमा हिँड्दैन कसरी डराउने, ऊ दुनियाँ माना हुने ऊ भयो। त्यो मैले पढेँ है फेरि, है पढेँ है फेरि होइन, पढेँ।
अँ
अब उसले के गर्यो भने अब त्यो चुनाव आउँछ नि, चुनावमा उसले के गरेर थाहा छ,
हजुर
चुनाव उठ्यो, उसले भाग लियो र उसले भाषण गर्दै गयो। अब नेपालीमा त नि म इङ्ग्लिसमा पुरै गर्न सक्दिनँ होइन, है।
हो म जे जाने हो त
अनि भन्यो नमस्कार दर्शकवृन्द, नमस्ते र के अरे नमस्ते मानव जनतालाई नमस्कार नमस्कार। तपाईँले अहिलेसम्म भोट दिइरहनु भएको छ, राम्रो अनुहारलाई भोट दिनुभएको छ, कति राम्रो चिटिक्क परेको मान्छेलाई भोट दिनुभएको छ। ऊ सुट प्यान्ट लाएर सट्ट लाएर संसद भवन जान्छ, चट्ट गाडी चढेर चट्ट जान्छ, त्यस्तोलाई भोट दिनु भएको छ। र तपाईँले अब एकचोटि
बस
मलाई पनि एकचोटि भोट दिनुहोस् न हजुर।
भने
अब फेरि मैले के गर्छ भने आशा नगर्नु हजुर, त्यो सुकिला भुकिला एकदम राम्रो भएका गाडी चढेर हिँड्ने त तपाईँलाई केही गरेन भने म यस्तो अनुहार भएले तपाईँलाई म के गर्छु, म केही पनि गर्दिनँ, मलाई संसदसम्म पुर्याउने चाहिँ काम तपाईँले गरिदिनुहोस् हजुर भनेको थियो अरे।
हजुर
अनि उसले चुनाव जितेको थियो अरे हजुर।
क्या इन्ट्रेस्टिङ कुरो गर्नुभयो हजुरले है। जे भए पनि हामी ठुला बडाबाट सिक्ने हो कि हामीले भनेको चाहिँ। ल हजुरले एकदम राम्रो कुरा गर्नुभयो। यो सिरियल चाहिँ अब राम्रोसँग लानुपर्छ।
यहाँ सरको, यहाँ सर, यहाँ डाइरेक्टर साहबलाई सबै जनताहरूले माया गरिदिने, उहाँको अनुहारलाई होइन, उहाँको उसलाई होइन, उहाँको क्रिएसनलाई, उहाँले गरेको कामलाई माया गरिदिनु हुन म सम्पूर्ण दर्शकवृन्दहरूलाई, अरूले चाहिँ 10 औँला जोडेर नमस्कार गर्छन्, म चाहिँ 6 औँला नमस्कार गर्छु हजुर।
हजुर हेर्नु त उहाँको मन कति ठुलो छ, कति हाम्रो लागि सङ्घर्ष गर्नुभयो, कति देशको लागि कति सङ्घर्ष गर्नुभयो, कस्ता कस्ता फिल्म खेल्नुभयो, कस्ता हस्तीसँग काम गर्नुभयो, आज हामीहरूसँग जोडिएर कति राम्रो कुरा गर्नुभयो। यो नै हाम्रो लागि ठुलो कुरा हो। ल हजुरहरूलाई म अगाडि बढाउँछु, आउनुहोस् त। ल यो फिल्म चाहिँ बवाल पार्नुपर्छ है टेलिसिरियल चाहिँ सर।
अब यो चाहिँ डाइरेक्टर साहबको काम हो। डाइरेक्टर साहबको अब उहाँ डाइरेक्टर साहब हो, उहाँले जे गर्नुहुन्छ जसरी गर्नुहुन्छ उहाँको कर्तव्य हो। तर उहाँको भिजन चाहिँ मलाई एकदमै मन पर्यो होइन।
एउटा कुरो चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने यो प्रकाश तिवारी हुन त बच्चा हो हजुरको लागि होइन, उमेर त मेरो पनि गइसक्यो, बच्चा हो, तैपनि हजुरले मसँग धेरै ठाउँमा काम गर्नुभएको छ होइन, कहिले बाबुको रोलमा खेल्नु भएको छ, कहिले ससुराको रोलमा खेल्नु भएको छ, हो कि होइन? यो व्यक्ति कस्तो लाग्छ हजुरलाई एकचोटि भनिदिनु होला।
होइन, यस्तो हो, यसलाई चाहिँ यो व्यक्ति यस्तै भन्ने कुरा हुँदैन, त्यो मनमा राख्ने कुरा हो। त्यो मनमा राखेको कुरा त्यो म हो, त्यो मलाई उता फाल्ने काम चाहिँ नगरौँ।
जे भयो नि हजुरसँग काम गर्दाखेरि राम्रो प्रतिक्रिया त छ नि होइन, राम्रो
अब होइन, अब होइन, यस्तो हो, म हो,
भूमिका जे भए पनि
म हो क्या, म हो। अब कुन चाहिँ म हो भने थाहा छैन।
एकदम राम्रो विचार, एकदम राम्रो विचार, एकदम राम्रो विचार।
म हो।
ल हजुरको यस्तो राम्रो प्रतिक्रिया पाएँ। उहाँ डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँलाई यसमा हामीले खेलाउनु भनेको त एउटा बच्चापन हो कि उहाँ जस्तो वरिष्ठ व्यक्तिलाई हामीले हाम्रो सिरियलमा ल्याएर भित्र्याएर खेलाउनु भनेको त एकदम ठुलो कुरा हो कि यो त कसैले सोच्न सक्ने कुरै होइन। तैपनि उहाँ हाम्रो कुरा मानेर आइदिनु भएको छ। हामी यति खुसी छौँ, यति गर्वान्वित छौँ, त्यो भनेर साध्य छैन। ल अब हजुरलाई के दुःख दिइरहँ, बाटामा छेउमा होइन रोडमा अब गाडी पनि हिँडिरहेको छ, अप्ठ्यारो नि होला। ल अहिले छुटौँ है त सर। ल ल बाई बाई, ल ल बाई, ल जय नाट्येश्वरी।
जय नाटेश्वरी, जय नाटेश्वरी, जय नाटेश्वरी, जय नाटेश्वरी, जय नाटेश्वरी, जय नाटेश्वरी, जय।
ल कति राम्रो विचार। ल बाई बाई। डाइरेक्टर साहब केही भन्न चाहनुहुन्छ होला?
अन्तिममा के भन्न चाहन्छु भने अब उहाँसँग कुराहरू त थुप्रै भइहाल्यो, उहाँसँगका अनुभवहरू थुप्रै कुराहरू छन्।
हजुर
र वास्तवमा के भन्न चाहन्छु भने दर्शकहरूलाई म के भन्न चाहन्छु भने एउटा कुरा त हामी भक्त हो तपाईँहरूको, हामीले भक्ति गरिरहनु पर्ने हो र भक्ति गरिरहन्छौँ पनि।
हो हजुर।
हामीले तपाईँहरूको वरदानको प्रतीक्षामा हुन्छ, तपाईँहरूले कुन वरदान दिनुहुन्छ हामी त्यही वरदानमा हामी जिउँछौँ, हामी बाँचिरहन्छौँ है। वास्तवमा हाम्रो भगवान् भनेको हाम्रो सबै चिज भनेको तपाईँहरू हो, तपाईँहरूको लागि हामीले फिल्म बनाउने हो। जस्तो सुकै पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला हामीलाई। म त के भन्छु भने मेरो एउटा अर्को बानी के छ भने राम्रो भन्दा पनि त्यहाँका कथा व्यथाहरू कस्ता छन्, के गर्दा राम्रो हुन्छ र गल्ती के छ भन्ने त्यो सुधारिदिनु होला, त्यो भनिदिनु होला, त्यसपछि हामी सुधार्नेछौँ। अब गीतहरू, गीत सङ्गीतका कुरा पनि भइहाल्यो, मेरो गीतहरू लगभग थुप्रैले सुन्नुभयो होला, कसैले सुन्नुभएको छैन भने पनि मेरो नाम सर्च गरेर सुनिदिनु होला।
यसो सानो सानो एउटा टुक्का भनिदिनु।
अहिले त यहाँ त गाउनै पर्छ।
उहाँ एउटा कुरो छ, मैले यो यति कुरा बिर्सेँ कि उहाँलाई चाहिँ मैले एउटा डाइरेक्टरको रूपमा मात्रै सोचेँ होइन, उहाँ एउटा यस्तो ठुलो सङ्गीतकार पनि हो र गीतहरू हरेक गीतहरू गाएका छन्।
भन्नु भन्नु
तर मैले यो कुरो भन्न बिर्सिएछु, तर उहाँलाई यो कुरा चाहिँ गर्दाखेरि यति खुसी हुनुहुन्छ होला। एउटा सानो एउटा गीतको टुक्का उहाँले गाइदिनु भयो भने हामी आभारी हुने थियौँ।
गाउनै पऱ्यो, गाउनै पऱ्यो।
अब यस्तो छ, अब फेरि हाम्रो पत्रकार महोदयले गाउनु भनेपछि मैले गाउनै पर्छ, किनभने चाहिँ मैले जति पनि गीतहरू गरेको छु लगभग 2-3 दर्जनभन्दा माथि पनि होला मेरो कम्पोजिसनमा मैले लिरिसिस गरेको।
हजुर हजुर हजुर, हस् हस् हस्।
अब म एउटा आफ्नै गीत गाउँछु। अब यहाँ साउन्ड पनि त्यस्तै छ, तर जस्तो भए पनि
होइन केही फरक भएन, रोड भने हाम्रो।
ना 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 माया गरे तँलाई बढाइ चढाइ, 16 दुना 8 भयो डिग्री पढाइ।
वाउ
माया गरे तँलाई बढाइ चढाइ, 16 दुना 8 भयो डिग्री पढाइ। पहिले भन्थिस् के डर मलाई हिरो साथमा छ, तेरै कारण आज मेरो जिरो हातमा छ।
वाउ,
हस्, thank you.
हजुर Wow, क्या मिठास गीत गाउनु। यस्ता गीत त उहाँको हजारौँ गीत छन्, तर
होइन होइन होइन, मैले जुन कुरा अमेरिकाको कुरा गरेँ नि ठ्याक्कै मिल्यो, मिले मिलेन?
हजुर ल हेर्नुहोस् त, ल यति ठुलो मान्छेले भनिदिनु भएको छ यार, हो कि होइन
मलाई थाहा थिएन त, मलाई उहाँको बारेमा पूर्ण रूपमा थाहा थिएन नि त।
सर? एउटा आमा भन्ने गीत गाउनु, त्यो आमाको शब्द लेखेको गीत
त्यो फेरि त्यो अब आएकै छैन, त्यो गाउनु पाइँदैन। अरू अरू गीत गाउनु पाइन्छ, अरू गीत गाउँछु, लोकदोहोरी पनि गाउँछु, लोकदोहोरी गाउँछु।
एउटा टुक्रा त पाइएला नि, पाइन्छ। एउटा हजुरले एउटा गाइदिनु त, उहाँ कति खुसी हुनु होला।
दोहोरी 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 दोहोरी।
यही हो नि त प्रतिभा।
मेरै शब्द सङ्गीतमा एकजना बहिनीले मसँग साथ दिएको गीत गाउन चाहन्छु। बिरालोले बाटो कहाँ आट्यो, नजाऊ फर्क पियारा, नजाऊ फर्क पियारा,
हेर्नुहोस् त कति राम्रो।
नजाऊ फर्क पियारा। आँगनैमा आइपुग्या छ, दसैँ अनि तिहार
वाउ,
नगर कुरा कदम रोकिने, नगर कुरा कदम रोकिने, बिदाईको बेलैमा सानी, बिदाईको बेलैमा।
ओ
तस्बिर छ तिम्रो साथैमा मेरो, हेरी मन बुझौला सानी, हेरी मन बुझौला। नमस्ते। अलि चाहिँ लिरिक्समा चाहिँ अहिले मैले बिर्सेँ आफ्नै।
सर, एउटा म हजुरलाई भन्न चाहन्छु, हजुरसँग मैले चाहिँ धेरै काम गरिसकेँ होइन।
हजुर।
अब एउटा मैले जुन गाएको गीत पनि हजुरले नै एउटा सिकाउनु भएको जस्तै लाग्छ मलाई होइन। रानी वनमा एउटा टुक्का गाइदिनु त, रानी वनमा।
ए हाम्रो प्रकाश सरको, तर उहाँ जस्तो म न्याय
मेरै स्वर हो, तर उहाँ सरले यस्तो मिठो
सर
दिन चाहिँ नसकौँला, उहाँको जतिको न्याय दिन मलाई नसकौँला, तैपनि म गाउँछु।
गाउनुभयो।
तपाईँ त्यताबाट पनि मलाई चाहिँ अलिक साथ दिनु होला है।
त्यस्तो होइन सर। ल
शब्द बिर्सिन्छु मैले अहिले पनि, अघि पनि शब्द बिर्सेँ मेरो गीतको है।
यसो हुँदैन।
कति बुन्छ्यौ मायाको जाल अर्कैसँग ए हिँड्छ्यौ रे आजकाल, रानी वनमा जुरेली नाचेको, ख्याल ख्याल नगर मोयाले, तिमी छेउ र यो ज्यान छ बाँचेको, ख्याल ख्याल नगर मोयाले, ए तिमी छेउ र यो ज्यान छ बाँचेको।
ल, वाउ, अगाडि बढ्नु बिस्तारै। ओ हेर्नुहोस् त, उहाँले म आफैले गाएको गीत हो, हेर्नुहोस् त, मभन्दा बढी न्याय गरेर गाउन कति मिठो स्वर छ।
बिर्सेँ है, बिर्सेँ, त्यस्तो छैन।
सायद उहाँले गाएको भए देशै खान्थ्यो होला, तर मैले गाएँ तैपनि न्याय मिलेको छ। तैपनि कति मिठासले गाउनुभयो मेरो गीत रानी वनमा जुरेली नाचेको। ल अहिले चाहिँ अब हाम्रो सुटिङको अवस्था पनि के भइरहेछ बुझ्न पनि जाउँ है। एकछिन अब खाजा खाने टाइम भएर हामी झट बाहिर निस्केको थियौँ, यसो रमाइलो पनि गऱ्यौँ। अब हामी लाग्छौँ है त सुटिङतर्फ। बाई बाई, ल ल, thank you, ल ल।
जय नाटेश्वरी, जय नाटेश्वरी, जय नाटेश्वरी।